शुभकामनाका लागि म सुमन बलामीज्यूलाई म हार्दिक आग्रह गर्दछु। सचेत नेपाली पार्टीका सचिवालय सदस्य सुमन बलामीजीलाई म छोटो शुभकामनाको लागि हार्दिक आग्रह गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विशिष्ट महानुभावहरूलाई, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विशिष्ट महानुभावहरूलाई मेरो नमस्कार। म सुमन कुमार बलामी, सचेत नेपाली पार्टी सचिवालय सदस्य। आज यस घोषणा सभामा मेरो पनि उम्मेदवारी घोषणा कार्यक्रम रहेको थियो, तर पछि गएर हाम्रो छलफल क्रममा हामी पछि एक्लै सबै वडाको सबै क्षेत्रको चाहिँ हामीले एकैचोटि गर्ने निर्णय भएको अनुसार आज चाहिँ मेरो स्थगित भएको यहाँलाई जानकारी गराउन चाहन्छु। र यस सँगसँगै हामीले अब नयाँ शक्ति निर्माण गरेर हामी राजनीतिमा आएका छौँ। जनताको चाहना, जनताको जुन विचार छ त्यसलाई कदर गर्दै जनताको आकाङ्क्षा अनुसार हामी जनताको माझ आएका छौँ र हामीले हामी लगायत विभिन्न सासाना दल प्लस स्वतन्त्र लगायत हामीले चाहिँ अब गठबन्धन गरेर आगामी चुनावमा साझा उम्मेदवार, साझा झन्डा र साझा चुनाव चिन्हको मार्फत तपाईँहरू आउने जानकारी गराउँदछु र हाम्रो चुनाव चिन्ह आमा रहेको छ। यहाँ आज मैले आफ्नो घोषणा गर्न नपाउँदा धेरै दुखी पनि भएको छु, किनकि हामीले सामाजिक सञ्जाल मार्फत मैले औपचारिक रूपमा घोषणा गरिसकेको थिएँ, तर पनि पार्टीको विधि, पार्टीको नियम र पार्टीको एउटा छलफलबाट एउटा निस्केको निष्कर्ष निर्णयलाई चाहिँ मैले सम्मान गर्दै त्यसलाई आजको दिन चाहिँ मैले स्थगित गरेर फेरि पुनः अर्को यस्तै कार्यक्रममा पार्टीले तोकेको मिति र स्थानमा फेरि हजुरहरूलाई जानकारी गराउँदा म काठमाडौँ क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभा सदस्यलाई म आफ्नो उम्मेदवार फेरि पुनः घोषणा गर्दछु। र हामी किन राजनीतिमा लाग्न पर्यो भन्ने कुरा चाहिँ पहिला कुरा हामी युवाहरूले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। हामीले यस्तो स्वर्ग जस्तो देशमा जन्मेर हामीले हाम्रो देशको स्थिति हेर्दा सबैको आँखाबाट आँसु आउँछ होला, हाम्रो पनि आँसु आउँछ। तपाईँको ठाउँ हाम्रो ठाउँ कति सुन्दर छ, हाम्रो देशमा असम्भव भन्ने चिज केही पनि छैन, हरेक कुरो सम्भव, हरेक कुरा सम्भावना सम्भावना भरेको देशको स्थिति हेर्ने हो भने आज हामी कहाली लाग्ने स्थितिमा आइसकेका छ। यो के कारणले भयो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। एउटा पानी र बाला भएको देश खाडी 20 देखि 25 वर्षभित्र यो संसारको आकाश छुन सक्छ, संसारको पर्यटन त्यहाँ भित्राउन सक्छ भने यतिका सुन्दरता, यतिका सम्भावनाले भरेका देशमा हामीले 2-1 लाख 1-50 हजार पर्यटन भित्राउन पनि हामीलाई गाह्रो परेको छ। किन हाम्रो देशमा किन गरिब भएको छ, हामी नेपाली जनता किन दुखी भएका छौँ, यो कुरा हामीले बुझ्न जरुरी छ। परिवर्तनको नाममा यी पुराना पार्टी र नेताहरूले हामीलाई आजसम्म झुकाएका छन्, ठगेका छन्, लुटेका छन्। त्यो परिवर्तनको नाममा हामीलाई विभिन्न किसिमको लोभ लालच देखाएका छन्, तर हामी त्यसमै फस्दै प्रत्येकचोटि यही यिनीहरूलाई जिताउँदै आएका छौँ। तर अब हामीले त्यसको कारण बुझेका छौँ। हामी युवाहरूले राजनीति नगरेको कारणले गर्दा, हामीले युवाहरूले राजनीति चेतना नगरेको कारणले गर्दा, हामीले राजनीति के काम भनेर सधैँ 12 कक्षा पास गर्ने र सर्टिफिकेट लिएर विदेश जाने एउटा नियत, एउटा ट्रेन्ड बनाएको कारणले गर्दा यी भ्रष्ट लेनदेन दलालहरूले, यो पुराना राष्ट्रिय भनाउँदा पार्टीहरूले एकतन्त्र लुटतन्त्र शासन चलाइरहेको रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसै कारणले गर्दा म सम्पूर्ण हामी नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो देश नबन्नु कारण यी नेता होइन रहेछ, तपाईँ हाम्रो कारणले गर्दा यो देश बिग्रेको रहेछ भन्ने कुरो हामीले थाहा पाउनुपर्छ, हामी लाग्नुपर्छ। अब हामीमा पनि जनचेतना भर्नुपर्छ र हामीले राजनीतिमा लाएर यो पुराना पुस्तालाई विस्थापित गरेर हामीले यो देशको भविष्य र जनताको भविष्य चाहिँ हाम्रो काँधा बोकेर हिँड्ने चाहिँ अब हामीले जमर्को त्यो आँट त्यो साहस गर्न जरुरी छ। होइन भने यी पुरानै पार्टी पुरानै नेताबाट तपाईँले विश्वास गरेर पटक पटक तपाईँले जिताएर पठाउने हो भने यो देशको विकास, यो देशको समृद्धि, यो देशको जनताको सुखी कहिले पनि पुरा हुन सक्दैन। यो कोरा कल्पना बाहेक अरू केही पनि हुन सक्दैन। त्यसै कारणले गर्दा युवाहरूलाई राजनीतिमा पुर्याउनका लागि एउटा विचार चाहिन्छ। यो एउटा त्यो विचार हामीले लिएर आएका छौँ। पूर्ण देशभरिका 123 जाति र 125 भाषीहरूलाई जोड्न सक्ने विचार, सर्वपहिचानवादको सिद्धान्त लिएर हामी आएका छौँ। जुन बातले, जुन विचारले हामी सम्पूर्ण देशका आम नेपालीहरूलाई एक ढिक्का बनाएर यो देशको विकास, यो देशको समृद्धि र यो देशको जनताको खुसीमा हामी लाउन सक्छौँ। त्यसै कारणले गर्दा यी पुराना वादहरूबाट यो देश बन्नेवाला छैन, तपाईँहरूले यो बुझ्न जरुरी छ। त्यसै कारणले गर्दा चाहिँ हामी त्यस्तो वादको रूपमा हामीले लिएर आएका छौँ। यो देशमा अनेक विकृति, अनेक विसङ्गतिहरू छन्। त्यसै कारणले गर्दा हामीले व्यवस्था पनि परिवर्तन गर्नुपर्छ भनेको छ। व्यवस्था परिवर्तन कुरा गर्दा बित्तिकै हामीले के सोच्छौँ भने हिजो राणा शासन फालेर हामीले प्रजातन्त्र ल्यायो, प्रजातन्त्र फालेर हामीले पञ्चायत ल्यायो, त्यसै गर्दै गरी हामी गणतन्त्र, लोकतन्त्र, सङ्घीयतासम्म आइपुग्यो। हामीलाई त्यस्तो परिवर्तन होइन, त्यस्तो व्यवस्था परिवर्तन गर्नु छैन। हामीलाई परिवर्तन त यो देशको विकृति, यो देशको विकृतिहरूलाई पर्छ, यो देशमा हामीले परिवर्तन गर्नुपर्छ। यो नामको परिवर्तनले यो देशमा कहिले पनि परिवर्तन भएन। तपाईँ हाम्रो जनजीविका र अवस्थाको कहिल्यै परिवर्तन भएन। सिर्फ परिवर्तन भएको ती भ्रष्ट लन्डीको दलालहरूको मात्रै परिवर्तन भयो, तिनका परिवारको मात्रै भयो, तिनीहरू मात्रै सत्तामा पुगिरहे, तिनीहरूले मात्रै एकतन्त्र लुटतन्त्र शासन चलाइरहे। त्यसै कारण गर्दा हामीले गर्ने परिवर्तन कस्तो भन्नुहुन्छ भने हामीले गर्ने परिवर्तनलाई यो देशको भ्रष्टाचारको अन्त्य गर्ने हाम्रो परिवर्तन हुन्छ, हाम्रो देशको भ्रष्टाचार यो भ्रष्ट लेन्डे दलाललाई अन्त्य गर्ने परिवर्तन हुन्छ। हामीले गर्ने परिवर्तन भनेको यो देशमा यही माटोमा हाम्रा 80 लाखजना बाहिर जुन अहिले श्रम गरिरहेको त्यसलाई यहीँ फिर्ता बोलाएर यही आफ्नै माटोमा पसिना बगाउने मौका, त्यो वातावरण सिर्जना गर्नुहुनेछ। हामीले गर्ने परिवर्तन भनेको यो देशमा कल कारखाना उद्योग धन्दा खोलेर यो देशको स्रोत र साधनलाई अधिकतम युज गर्दै हामीले यो देशको अर्थतन्त्रलाई विश्वको मानव चित्रमा एकदम बलियो अर्थतन्त्र रूपमा विकास गर्ने, यो देशको सेनालाई सर्वशक्तिमान सेना बनाएर विश्वको सामुन्ने हामीले एउटा शक्तिशाली देशको निर्माण गर्ने। जबसम्म तपाईँले शक्तिशाली सेना बनाउन सक्नुहुन्न, तपाईँको यो देशको हाम्रो स्वाभिमान, हाम्रो भौगोलिक अखण्डता, अस्तित्व कहिले पनि हुँदैन। सधैँ हामी मिचिनिरहन्छौँ, थिचिनिरहन्छौँ, हामी एकअर्कामा डोमिनेट गरि नै रहन्छौँ। त्यसै कारण गर्दा तपाईँ जब पासपोर्ट बोकेर जानुहुन्छ, विदेशी इमिग्रेसनमा पुग्नुहुन्छ, तपाईँ पासपोर्ट त्यसो भने त्यसपछि तपाईँको स्वाभिमान, तपाईँको अस्तित्व के रहेछ भने तपाईँलाई त्यहाँ पुगेपछि थाहा हुन्छ। किनकि म पनि गएको छु, मैले पनि त्यो भोगेको छु। अरूको कुरा छोडिदिनु, तपाईँ यहीँ इन्डियामा जानुहोस्, तपाईँलाई यहीँ इन्डियामा पनि तपाईँलाई कति डोमिनेट गर्छ, कति गर्छ भन्नको लागि हामीले एउटा आइडी देखाएर पनि निस्कन सक्छ भन्छ, तर तपाईँलाई त्यहाँ गएर यति दुःख दिन्छ, आइडी देखे बिना मलाई एकचोटि पासपोर्ट बिना पनि निस्किनु दिएन। त्यसै कारणले गर्दा म पोल्यान्डमा 2007मा एमबिए गर्न गएको थिएँ। जब मैले इमिग्रेसनमा मेरो पासपोर्ट तेर्स्यो, मलाई 5 मिनट साइड लाएर बस भन्दा मलाई 6 घन्टा यस्तो चिसो छिडी भुइँमा राख्यो। किन कारणले? किनकि हाम्रो अर्थतन्त्र कमजोर छ, हाम्रो सैन्य कमजोर छ। त्यसै कारणले गर्दा हाम्रो देश कमजोर भएको कारणले हामीले त्यत्तिकै डोमिनेट, हामीलाई त्यत्तिकै डोमिनेट गरेर हामीलाई दबाउँछ उनीहरूले। हामीलाई कुनै पनि देशमा हामी पढ्न जान्छौँ भन्दा होइन, यिनीहरू त लुट्न आएका, काम गर्न आएका, यिनीहरू फर्किँदैनन् भनेर हामीलाई भिसा दिँदैन। त्यसै कारणले गर्दा यी सब कुराको लागि बलियो बनाउनको लागि हामीले हाम्रो अर्थतन्त्र बलियो बनाउनुपर्छ, हाम्रो सेनालाई शक्तिशाली बनाउनुपर्छ भनेर आएका छौँ। यो देशको भ्रष्टाचार निर्मूल नगरेसम्म अब यो देशमा कुनै पनि कायापलट हुने छैन। भ्रष्टाचारका लागि हामीले भनेका छौँ, यी भ्रष्टाचारहरूलाई अहिले नो not अगेनको चलिरहेको छ, यी पुराना नेताहरू राखेका छौँ, नो not एगेनले मात्रै हुँदैन। हामी सचेत नेपाली पार्टी लगायत यो हाम्रो स्वतन्त्र राजनीतिक शक्ति नेपाली उहाँलाई त्यतिकै छोड्नेवाला छैन। किनकि नो not again भन्ने यिनीहरूलाई चुनावबाट विस्थापित गराएर छोड्ने होइन, यिनीहरूलाई चुनावबाट विस्थापित हुने बित्तिकै यिनीहरू भाग्न सक्छ, यिनीहरूलाई यात्रा गर्न नमिल्ने गरेर यिनीहरूलाई हिरासतमा राखेर यिनीहरूलाई कारवाही गर्नुपर्छ, यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। जुन सम्पत्ति यिनीहरूले भ्रष्टाचार गरेको छ त्यो सम्पत्तिका आधारमा जुन लेभलको भ्रष्टाचारका त्यही अनुसारको कानुन बनाउने, यति भ्रष्टाचार गरेकोलाई यति सजाय, यति भ्रष्टाचार गरेकोलाई आजीवन सजाय, यति भ्रष्टाचारभन्दा माथि गरेकोलाई टुडी खेलमा राखेर झुन्डाउने, जनताका अगाडि झुन्डाउने एउटा जुन कानुन छ त्यो हामीले बनाउनु पर्छ। यो नबनाएसम्म हुँदैन। यो बनायो भने अहिलेको जस्तै हुन्छ, नैतिकताका आधारमा राजीनामा दिने, फेरि उनीहरूकै छानबिन समिति बनाउने, क्लिन चिट दिँदा फेरि मन्त्री बनाउने, यिनीहरूले पालै पालै देश लुटिरहन्छ। त्यसै कारण गर्दा यो छोटो समय छ, विस्तृत रूपमा हाम्रो एजेन्डामा विस्तृत रूपमा छलफल म पछि पनि आफ्नो एजेन्डा प्रस्तुत गर्नेछु। तर आज यो जुन हाम्रो उम्मेदवारी घोषणा सभा भएको छ, हाम्रा दुई अग्रज लिडरहरूले आज उम्मेदवार घोषणा गर्नुभएको छ। एक हाम्रो नौलो जनवादी पार्टीबाट, नेपाल नौलो जनवादी पार्टीबाट गङ्गालाल श्रेष्ठजी हुनुहुन्छ, उहाँले काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2बाट आफ्नो उम्मेदवार दिइरहनु भएको छ। यसै गरी हाम्रा सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता तथा स्वतन्त्र राजनीतिक शक्ति नेपालका सदस्य उहाँले झापा क्षेत्र नम्बर 3बाट उम्मेदवार घोषणा गर्नु भइरहेको छ। उहाँहरू दुवैलाई र उहाँहरूको दुवैको क्षेत्रका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहाँबाट हात जोडेर तपाईँहरूसँग भन्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, तपाईँहरूले एक होनहार युवा पाउनुभएको छ, एउटा क्षमतावान युवा पाउनुभएको छ, तपाईँको ठाउँको माटो चिनेको, तपाईँको अवस्था बुझेको, जसले तपाईँको क्षेत्र लगायत यो देशको अवस्था परिवर्तन गर्न सक्ने तपाईँले युवा पाउनुभएको छ। त्यसै कारण गर्दा उहाँहरूलाई निराश बनाउने होइन, पुरानोलाई सपोर्ट गरेर 5 वर्ष पछुताउने होइन, उहाँहरूलाई आमा चिन्हमा चुनावमा भोट हालेर उहाँहरूलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन पनि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु र तपाईँहरूबाट त्यो आशा र अपेक्षा पनि गर्दछु र उहाँहरूलाई म अग्रिम सफलताको लागि शुभकामना पनि यस मञ्चबाट दिन चाहन्छु। र यो सँगसँगै यहाँ उपस्थित भएर सम्पूर्ण यहाँ साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, पार्टीका कार्यकर्ता, लिडरहरू सबैलाई हामीलाई साथ, सपोर्ट, माया, सद्भाव र सहयोग गरिदिन, हौसला बढाइदिनु हुन यहाँ आएकोमा सम्पूर्णलाई एउटा व्यक्तिगत तर्फबाट स्वतन्त्र राजनीतिक शक्तिको एउटा सदस्यको नाताले सबैलाई धेरै धेरै धन्यवाद तथा हार्दिक कृतज्ञता अर्पण गर्दै आगामी कार्यक्रममा पनि यसरी नै भेट्ने र मेरो पुनः एउटा उम्मेदवार घोषणा गर्ने बाचा गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। जय देश, जय जननी।
धन्यवाद सुमनजी।